आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। सधैँ जस्तै गरी अर्थतन्त्रका विभिन्न पक्षहरूलाई केलाउने क्रममा आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले देशमा लामो समयदेखि करिब 3 दशकदेखि विभिन्न किसिमका पुस्तकहरू प्रकाशन र वितरण गर्दै आइराख्नु भएको छ र अहिले पछिल्लो समयमा आएर उहाँ नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घका महासचिव हुनुहुन्छ केशव प्रसाद पराजुली। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अहिले किताबको त्यति धेरै माग भइराख्ने बेला पनि होइन, कसरी चलिराखेको छ दिनहरू?
अब अहिले यो 2 वर्षदेखि त किन भन्दा नयाँ शैक्षिक सत्र सुरु हुने बेलैमा जतिखेर नि कोभिडले दुःख दिइरहेको छ र अब धेरै प्रविधि मैत्री हुँदै गएको र हामी फिजिकल रूपमा, पुस्तक त फिजिकल भयो, फिजिकल रूपमा काम गर्दाखेरि जुन दिनसम्म प्रत्यक्ष रूपमा बच्चाहरू विद्यालय जान सक्दैनन् त्यो बेलासम्म हाम्रो पुस्तकहरूको बिक्री वितरणमा निकै न्यून बिजनेस छ र अब यो विश्व महामारीमा हामीलाई मात्र होइन सबैलाई परिरहेको छ।
एकपल्ट यो किताबहरूको ठाउँमा आइपुग्नुभन्दा पनि अगाडि यहाँको ब्याकग्राउन्डबाट जाउँ न। यहाँ त धेरै लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, यहाँको यो क्षेत्रमा प्रवेश चाहिँ कसरी रह्यो?
यो क्षेत्रमा मैले 2048 सालको एसएलसी दिएपछि काठमाडौँ प्रवेश भयो। काठमाडौँ प्रवेश भएपछि मेरा दाईहरू यतै हुनुहुन्थ्यो। दाईहरूले अरू नै व्यवसाय गर्दा गर्दै कुनै बेला हालचाल दैनिक भन्ने पत्रिका उहाँहरूले चलाउनु भएको थियो। त्यो पत्रिका चाहिँ म चाहिँ बिक्री वितरण त्यतिखेर हकरको रूपमा प्रयोग गर्नुहुन्थ्यो र म असन इन्द्रचोकतिर पत्रिका बेच्थेँ र बेच्दै जाँदा समयले त्यो पत्रिका बन्द हुन पुग्यो र त्यतातिर अलिकति सिकिसकेपछि के गर्ने त भनेर भुँडी पुराण प्रकाशनभन्दा पहिला हामीले भुँडी पुराण हास्यव्यङ्ग्य पत्रिकाबाट 5 रुपियाँको पत्रिकाबाट यो सुरुवात गऱ्यौँ। सुरु गर्दै जाँदा पहिला पसल पसलमा झोलामा म पत्रिकाहरू म्यागजिनहरू पुर्याउँथेँ।
भन्नाले यो भुँडी पुराणको जुन हास्यव्यङ्ग्य पुस्तक थियो त्यो यहाँहरूको आफ्नै प्रकाशन थियो अथवा अरूको?
पहिला हामीले प्रकाशनको रूपमा यसलाई दर्ता गरेका थिएनौँ, त्यतिकै पत्रिकाको रूपमा निकाल्दै थियौँ र अनि हामीले 49को 48को लास्ट 49बाट त्यो सुरुवात गऱ्यौँ र 51मा गएपछि दर्ता गर्नुपर्छ भनेर हामीले चाहिँ कम्पनीको रूपमा भुँडी पुराण प्रकाशन भनेर त्यसलाई दर्ता गऱ्यौँ र त्यो भुँडी पुराण भन्ने हास्यव्यङ्ग्यलाई नै कम्पनीमा परिणत गरेका हौँ र त्यो नाम मर्नु हुँदैन, सुरुको नाम हो भनेर हामीले त्यो नामलाई चाहिँ आजका मितिसम्म पनि अगाडि बढाइरहेका छौँ।
र भुँडी पुराण प्रकाशन सुरु भइसकेपछिको यहाँहरूको पहिलो प्रकाशनको नाम के थियो, पहिलो पुस्तकको नाम के थियो?
भुँडी पुराण हास्यव्यङ्ग्य 5 रुपियाँको चुट्किलाको किताब हो हाम्रो।
त्यही जुन यहाँले अगाडि चलाइराख्नु भएको थियो त्यो नै पछाडि प्रकाशन पनि भयो र त्यो नै यहाँहरूको प्रोडक्सन पनि भयो।
अनि त्यसलाई नै हामीले कम्पनीकै रूपमा आजको मितिमा परिणत गरौँ र सुरुवात हाम्रो पहिलो भनेको 5 रुपियाँको भुँडी पुराण नै हो। अब त्योबाट हामीले महिना महिनामा मासिक रूपमा त्यो निकाल्थ्यौँ र त्यो पसल पसल पुर्यायो, एउटा अङ्क पुर्याएपछि अर्को अङ्क चाहिँ निक्लेपछि त्यो पुर्यायो।
खासमा त्यस्तो खाले किताबहरूको पाठक चाहिँ कस्तो हुनुहुन्थ्यो? को जस्तै कुन वर्गका, कुन उमेर समूहका, कि सबै
त्यसमा सबै खालका पाठकहरूले त्यसलाई अध्ययन गर्नुहुन्थ्यो। अहिलेको जस्तो डिजिटल प्रविधि अथवा मोबाइल अथवा जुन हामी अहिले चाहिँ एकदम आधुनिक प्रविधिमा थियौँ त्यतिखेर केही पनि थिएन।
प्रविधि?
त्यस कारणले त्यो चिज चाहिँ मेची महाकाली जहाँ पठाए पनि त्यो अधिकांश किताब बिकेरै सिद्धिन्थ्यो, किनभने त्यसका चाहिँ पाठकहरू युवा वृद्ध सबैका धेरैका घरमा र आज जो मान्छेले त्यो भुँडी पुराणको चुट्किलामा हामीले चाहिँ के गर्थ्यौँ भन्दा पुरस्कार पनि 100 रुपियाँ पुरस्कार हुन्थ्यो र पुरस्कारको के भने त्यो कम्पिटिसन चुट्किला कलेक्सनको लागि हामीले कम्पिटिसन गर्दा त्यस्ता चुट्किला लेख्ने मान्छेहरू आज कोही चाहिँ प्रोफेसरसम्म पनि पुग्ने पोस्टमा पुगिसक्नु भएको छ, कति टिचर हुनुभएको छ, साथीहरूलाई भेट्दा खुसी लाग्छ।
इन्ट्रेस्टिङ।
अनि एक दिन म चितवन पुगेको थिएँ।
जस्तै यहाँहरूले त्यो चुट्किलाहरू चाहिँ
तपाईँलाई अब यो भन्न मन लाग्यो किन भन्दा हाम्रो बसन्त पराजुली भन्ने भाइको कुमाता कथा सङ्ग्रह चाहिँ मैले विमोचन नारायण रिसोर्टमा गर्ने भन्नु उहाँले चितवन गएपछि एकजना सर कुद्दै आउनुभयो, तपाईँले मलाई हुलाकबाट चाहिँ पैसा पठाएको त्यो चाहिँ भेटेको थिएँ र म चुट्किला जित्ने मान्छे मै हो भनेर एकजना आइपुग्नु भएको थियो। अनि आनन्द आयो कि किन भन्दा मैले चिनेको त होइन, मैले त उहाँहरूलाई त मनी त्यो हुलाकबाट मनी चाहिँ अर्डर गरेर हामी पैसा पठाउँथ्यौँ, अरू प्रविधि थिएन। त्यस कारणले पुग्यो पुगेन भन्दा मेरो बुवाले बुझेर त पैसा मैले चाहिँ 100 रुपियाँ पाएको सर भनेर मलाई चाहिँ उहाँले भन्नुहुन्थ्यो। अनि गर्व लाग्थ्यो कि किनभने त्यो बेलाको
भनेपछि यहाँहरूले पाठकहरूसँग नै कलेक्सन गर्नुहुन्थ्यो, जसको राम्रो र छाप्न लायक थियो त्यो चाहिँ छापिन्थ्यो।
त्यो जुन पाठकहरूसँग हामीले गइसकेपछि हामीले त्यहाँ एड्रेस हुन्थ्यो, हामीले त्यो पुरस्कारको व्यवस्था गरिसकेपछि हामीसँग धेरै चुट्किलाहरू पोस्ट बक्समा आउँथ्यो। पोस्ट बक्समा आएपछि चाहिँ हामीले चाहिँ 2-3 दिनमा पोस्ट बक्स खोलेनौँ भने त्यो पोस्ट बक्स भरिएर त्यहाँको हुलाकले तपाईँको जो चिठी बाहिर राखिरहेको छ सम्म भन्ने स्थिति रहन्थ्यो होइन। त्यसरी चिठी आदान प्रदानबाट काम हुन्थ्यो त्यतिखेर भनौँ न, चिठीको माध्यमबाट नै। अब अहिलेको त अब पोस्ट बक्स मैले नखोलेको 2 वर्ष भयो होला, छनलाई छ, तर त्यतिखेर 2 दिन जति खोलेन भने हुलाकबाटै फोन आउँथ्यो कि, त्यस्तो थियो।
तपाईँको चिठी चाहिँ बक्समा नअट्ने भइसक्यो।
नअट्ने गरी धेरै नै आउँथ्यो र त्यसलाई हामी कलेक्सन गरेपछि त्यहाँबाट फिल्टर गरेर र हामीलाई उपयुक्त लागेकोलाई अनि त्यहाँबाट पनि उपयुक्त भएकोलाई पुरस्कार व्यवस्था गरेर हामीले कम्तीमा 15-20 जनालाई एउटा अङ्कमा पुरस्कार दिन्थ्यौँ। त्यसरी काम गरिन्थ्यो।
र त्यो बेलाको पुस्तक र अहिलेको पुस्तकहरूको भिन्नता अनि पाठकहरूको के फरक छ अहिले र त्यो बेलामा के पाउनुहुन्छ?
हजुर, पहिला के थियो भने पाठकहरूले चाहिँ केही पाइयो भने पढ्नुपर्छ। अब यो चाहिँ हामीले धेरै चिज भेटिँदैन थियो त्यतिखेर, अब प्रिन्टिङ पनि कम हुन्थ्यो होइन, र जहाँ पुग्थ्यो त्यो ठाउँमा त्यसलाई कति ठाउँमा त दोहोऱ्याइ दोहोऱ्याइ पढिन्थ्यो भन्ने पनि हामीले सुनेका छौँ। तर अहिलेको चाहिँ के भन्दा हामीले जस्तो कुनै पनि प्रविधि कस्तो भन्दा सेकेन्डभरमा सबै समाचार बाहिर आउने भयो र डिजिटलले गर्दा चाहिँ फिजिकल रूपमा अब त्यो अक्षरमा घोत्रिएर पढ्ने प्रवृत्ति चाहिँ कम भएको छ। जनशक्ति यो जनसङ्ख्या बढेको छ, तर ठ्याक्कै त्यो अक्षरमा अक्षर पढ्ने भन्छौँ हामीले, अक्षरलाई पढ्ने क्रम चाहिँ कम भएको छ। जुन पाठ्यपुस्तकमै पढ्नुपर्ने चाहिँ पढिन्छ, त्योभन्दा आउटसोर्समा जाने कुरो चाहिँ पहिलाको भन्दा पठन संस्कृतिमा चाहिँ कमी आएको छ हामीले गरेको अनुभवमा। जनसङ्ख्या बढेको छ फेरि, तर सबै के भन्दा डिजिटल रूपमा चाहिँ गएको छ। जस्तो अब अहिलेका प्रविधि भनेको फेसबुक होला, ट्विट होला, अथवा अरू विभिन्न माध्यममा चाहिँ मान्छे एकदमै अगाडि गयो, तर त्यसले त्यो पार्ने प्रभावभित्र चाहिँ अहिलेसम्म पनि हामीले त्यो पठन संस्कृतिको विकास चाहिँ गर्न सकेको देखिँदैन।
अरू विभिन्न माध्यमहरू। यहाँले सुरुमा यहाँहरूको सबैभन्दा पहिलो पुस्तक नै हास्य व्यङ्ग्यको रह्यो, चुट्किलाको
चुट्किलाको हाँस्य व्यङ्ग्य, भुँडी पुराण चुट्किला 5 रुपियाँ मूल्यको थियो।
रह्यो। र त्यो चुट्किलाहरूमध्ये यहाँलाई चाहिँ मनमै छोएको केही यहाँले अहिले पनि सम्झिन लायक केही कुरा छ?
यस्तो भयो, मैले लेख्ने काम म आफू गर्दिनँ। मेरो दाई अहिले पनि आन्दोलन कवि भनेर चिन्नुहुन्छ, अर्जुन पराजुली, उहाँले चाहिँ कलेक्सन गरेर सम्पादक उहाँ हुनुहुन्थ्यो। अनि बजार व्यवस्थापनको जिम्माहरू चाहिँ प्रकाशकको हिसाबले हामीले दाजुभाइहरू नै मिलेर पारिवारिक हिसाबले यो संस्था चलाएका थियौँ। त्यस कारणले अब तपाईँले सोध्नुभयो, म लेखन शैलीमा चाहिँ छैन, किन भन्दा जे हो प्रश्न तपाईँलाई भन्नुपर्छ।
र जस्तै अहिलेको दिनमा आएर धेरै बिक्ने पुस्तकको रूपमा यहाँले कस्ता पुस्तकहरूलाई पाइराख्नु भएको छ?
अब पहिला के थियो भने भाषाका किताबहरू अति धेरै जान्थे, जस्तो इङ्ग्लिस भाषा भन्यो, अब त्यो किन भन्दा अहिले सबै चिजहरू मोबाइलमा एक क्लिक गर्ने बित्तिकै सबै कुरा आउँछ। अनि त्यसपछि तपाईँको पहिला चाहिँ हामीले काम गर्दा तपाईँले पनि अनुभव गर्नुहोला, तथ्य कथा, अपराध कथा, यी विभिन्न, अब किन भन्दा द्वन्द्वमा देश जानुभन्दा अगाडि एउटा घटना घट्यो भने नेपाल हल्लिन्थ्यो। त्यस्तो बेला त्यो घटनालाई कथात्मक रूपमा ल्याउँदाखेरि चाहिँ मान्छेले जोसुकैले पढ्ने वातावरण बनेको थियो। र 52को द्वन्द्वपछि चाहिँ त्यो किन भन्दा मान्छेहरूको चाहिँ त्यसमा त्यतातिरको कमी, किन मान्छेहरूको धेरै दुर्घटना अथवा विभिन्न कारणले मृत्यु हुन थालेपछि ती समाचारहरू अति नै धेरै आउन थालेपछि ती समाचारलाई महत्त्वमा लिन छोडियो र बिस्तारै हामीले प्रविधि मैत्री हुँदै गइसकेपछि ती चिजमा मानिसहरूको पठन र 52 पछिको चाहिँ देश द्वन्द्वमा गइसकेपछि अर्कै पाटो लियो र ती खालका चिजहरूमा चाहिँ कमी हुँदै गएको हामीले चाहिँ अनुभव गरेका छौँ।
अहिले पछिल्लो दिनमा अहिलेको दिनहरूमा आएर कस्ता पुस्तकहरूको पाठकहरूको सङ्ख्या बढेको पाउनुहुन्छ?
पाठकहरू कस्तो देख्यो भने अलिकति वृद्ध अवस्थाको मान्छेहरूले हामी कहाँ आइपुग्दा बढी धार्मिक चिजहरूलाई महत्त्व दिएको देखियो। युवा पुस्ताहरूले आख्यान जस्तो उपन्यास, कथा, गजलमा पनि अहिले उपन्यास गजलको विधा पनि एकदमै देखिन्छ। तर गजललाई चाहिँ के देखियो भन्दा पढ्ने भन्दा सुन्न मजा आउँछ भन्ने पनि पाठकहरूको कुरो आइरहेछ।
सुन्न बढी हो।
र अब बच्चाहरूले त बाल साहित्यमै दिने भए, बाल साहित्यमा पनि के हो त भन्दा बुवा आमाको रोल के रहन्छ र बुवा आमाले उहाँहरूलाई अलिकति किताब लगिदिने, पढ्ने वातावरण बनाइदिनु हुनुहुन्थ्यो। तर के भने अहिले पनि मोबाइल खोलेको छ, भरे पनि मोबाइल खोलेको छ, त्यो किताबभन्दा बच्चा चाहिँ मोबाइलमा गएको हुनाले पनि मैले अघि नै सुरुमै तपाईँसँग भनिसकेँ, प्रविधिले गर्दा चाहिँ यो अक्षर प्रिन्टिङ अक्षरमा पाठ्यपुस्तकबाट उसले पढ्नुपर्ने बच्चाहरूले भन्दा बाहिर जाने चाहिँ मास एकदमै घटेको जस्तो हामीले अनुभव गरेँ। जनसङ्ख्या बढेको छ तर त्यतातिरको मास चाहिँ घटेको हो कि अथवा हामीले भनेको जस्तो उनीहरूको खुराक दिन नसकेको हो कि अब हामीमा पनि कुनै कमजोरी छ कि, अब त्यो हामीले पनि पहिल्याउनु बाँकी छ।
यो पहिल्याउन त पर्यो, किनभने विद्यार्थीहरूमा पुस्तक पढ्ने बानीको विकास हराउँदै हराउँदै गयो भने कुनै दिन प्रकाशन गृहहरूको काम नै ओझेलमा पर्न सक्छ।
अब युवा पुस्तामा चाहिँ के देखियो भने किताबलाई पनि डिजिटलमा पठाउनु पर्ने चाहिँ देखिँदैछ। र डिजिटलमा पठाउँदा नेपालमा चाहिँ के छ भन्दा सेक्युरिटीको समस्या अलिकति देखिएको छ। अब राज्यले पनि सोचिदिनुपर्छ, किन भन्दा त्यो बिक्री भइसकेपछि एकपटकबाट दुईपटक कपी गर्न नमिल्ने विभिन्न प्रविधिहरू बिस्तारै आउलान्। विदेशतिर त्यो छ भने हामी कहाँ त्यो सम्भावना होला। त्यो भएपछि के भन्दा कपिराइटका विभिन्न कुराले गर्दा र त्यतिखेर लेखक, प्रकाशक र पाठकले पाउनुपर्ने र उनीहरूले जुन चिज खोजेको छ, किन भन्दा प्रिन्टेड रूपमा फिजिकल रूप किताबहरू महँगा हुन्छन् र डिजिटलमा गयो भने जस्तो हामीले 40-50 रुपियाँमा पनि त्यो किताबहरू एकचोटि डाउनलोड गर्न दिन सक्यो भने त्यही किताबलाई 500 किन तिराउने? त्यस कारणले प्रविधि मैत्री हुँदै जाँदाखेरि पाठकलाई फाइदा पनि हुन्छ र त्यो पाठकलाई पनि त्यहाँभित्र छिर्नलाई हामीले कसरी हुन्छ त्यो वातावरण बनाउनुपर्छ र पाठकले पनि हामीलाई त्यो खालको सुझाव बारम्बार दिनुहुन्छ। हामीले त्यो प्रयास पनि अब अहिले धेरै गर्दैछौँ, तर पुरा नेपालमा त्यो स्थितिमा गइसकेको र सेक्युरिटीको हिसाबले त्यो गइसकेको देखिँदैन। केही साथीहरूले सुरुवात गर्नुभएको छ तर पूर्ण रूपमा लागू भएको छ जस्तो मलाई लाग्दैन।
यहाँ नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घको महासचिव, यहाँले विभिन्न देशहरू पनि घुमिसक्नुभएको छ र विभिन्न देशका पाठकहरूसँग पनि नजिक रहेर व्यवहार गर्नुभएको छ। खासमा नेपाली पाठकहरू र विदेशका पुस्तक पाठकहरूको फरक के रहेछ?
के रहेछ भने म यही प्रकाशक सङ्घबाट चाहिँ हङकङ बुक एक्जिबिसनमा पनि गएँ, कोरिया पनि गएँ, दिल्ली बुक फेयरमा पनि गइयो र हाम्रा साथीहरू यहीतिर विभिन्न अब जर्मन पनि जानुभयो। तर के रहेछ भने मैले सबभन्दा राम्रो र पठन संस्कृति विकास मैले हङकङमा भेटेँ। म त्यो हामी प्रकाशक सङ्घका 4 जना साथीहरू त्यतिखेर गएका थियौँ। त्यो जाँदाखेरि के देखियो भन्दा त्यो 10 दिन 7 दिनको पुस्तक एक्जिबिसनमा राज्यले त्यसलाई एकदमै महत्त्वका साथ हेर्दो रहेछ र त्यो 7-10 दिन चाहिँ त्यो स्कुलै बन्द गरिदिएर पहिलो 1-2 दिन चाहिँ पहिला किताब हेर्न जाने, अनि फेरि 1-2 दिनपछि चाहिँ किताब उनीहरूले बिस्तारै छनौटको प्रक्रियामा जाने र त्यसपछि अन्तिम अन्तिम भएपछि चाहिँ के हुँदो रहेछ भन्दा अब किताब किन्ने भनेर त्यो किताब किनेर झोलाभरिभरि भारीका भारी किताब बोकेको देखियो हामीले। त्यो के रहेछ भन्दा राज्यले त्यहाँ पढ्नुपर्छ भनेर अनि त्यो गर्नलाई राज्यले वातावरण बनाइदिँदो रहेछ कि। तर हाम्रो देशमा तपाईँले अहिले मलाई सोध्नुभयो, हामीले बुक एक्जिबिसन गर्ने भनेको किताब बेचेर त्यो भृकुटी मण्डपमा एउटा हल छ, दिनको 1,20,000 पर्छ, त्यो पैसा त्यो किताब बेचेर आउँदैन। त्यस कारणले हामीले त्यो राज्यसँग एकचोटि यो विषयमा कुरा गर्न पनि गयौँ, यो यस्तो रहेछ विदेशतिर, तपाईँहरूले पनि वातावरण बनाइदिनुहोस् भन्दा होइन त्यहाँको भाटा हामी छुट गर्न सक्दैनौँ, तपाईँहरू सके चलाउनुहोस् नसके। त्यस कारण राज्यले दिनुपर्ने सहुलियत किन भन्दा पठन संस्कृतिको विकास गर्ने राज्यको पनि दायित्व हो र भोलि राम्रो जनशक्ति भयो भने त त्यो राज्यको सम्पत्ति हो। त्यस कारणले त्यो राज्यको चाहिँ राम्रो चाहिँ जनशक्ति उत्पादन गर्ने काहीँ न काहीँ एउटा खम्बाको रूपमा हामीले प्रयोग गरेर हामी प्रकाशकहरूले अगाडि बढ्दा त्यो अरू चिजमा राज्यले अति नै धेरै खर्च गर्छ तर शिक्षामा पनि खर्च गरेको देखिन्छ।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। सधैँ जस्तै गरी अर्थतन्त्रका विभिन्न पक्षहरूलाई केलाउने क्रममा आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले देशमा लामो समयदेखि करिब 3 दशकदेखि विभिन्न किसिमका पुस्तकहरू प्रकाशन र वितरण गर्दै आइराख्नु भएको छ र अहिले पछिल्लो समयमा आएर उहाँ नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घका महासचिव हुनुहुन्छ केशव प्रसाद पराजुली।
तर यो बुक एक्जिबिसन चाहिँ यतिखेर हो, बुक डे भने पनि हामीले यो घोषणा गरिदेऊ भनेर कम्तीमा श्रीपञ्चमी दिनलाई नेपालको पुस्तक दिवस भनेर हामीले मनाउन बल्ल थालेका छौँ कि यो स्थिति पनि छ भने चाहिँ राज्यमा आउने व्यक्तिहरू बारम्बार चेन्ज हुने, एकजनासँग बल्ल बल्ल कन्भिन्सिङ पावर ल्यायो भने त्यो अर्कोचोटि जाँदा फेरि त्यो कन्भिन्सिङ नयाँ मान्छेलाई सिकाउनै हैरान हुँदो रहेछ। त्यस कारण हाम्रो काम चाहिँ उहाँहरूलाई सिकाउने हो कि जस्तो पनि भइरहेको छ कि अहिले।
उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ। यहाँको थप पहल के हुनसक्छ यसको लागि? यहाँले जस्तै बुक डे भन्नुभयो र विदेशको एउटा हङकङमा जे देखियो, नेपालमा त्यो संस्कृति भित्राउन सक्यो भने धेरै राम्रो हुन्छ होला।
जस्तो विदेशमा के रहेछ अर्को पनि भने जस्तो मैले कोरियामा अथवा त्यो हङकङ अथवा यो चाइनाको पनि देख्दा के भने उहाँहरूले चाहिँ के भन्नु भने उहाँहरूको कल्चरलाई चाहिँ अरू देशमा पढोस् भन्ने पनि एउटा हुँदो रहेछ। र जस्तो मलाई हामीलाई त अरबिनहरूले त के पनि भनेको थियो भने तपाईँहरू यो हाम्रो किताबहरू लानुहोस्, अनुवाद गर्नुहोस्, अनुवादको पैसा पनि दिन्छौँ, अनि त्यसपछि छाप्नुहोस्, त्यो छापेको पनि पैसा दिन्छौँ र कम्तीमा हाम्रो संस्कृतिलाई तपाईँको देशमा पढाइदिनुहोस् भन्ने पनि हुन्थ्यो। तर के हुँदो रहेछ भने त्यो भाषा जानेको मान्छे धेरै कम हुँदो रहेछ क्या। त्यस कारण हामीले त्यो गर्न सकेका छैनौँ। चाइनिजको चाहिँ अलिकति सुरु भएको छ, चाइनिजले पनि हामीलाई केही सपोर्ट चाहिँ त्यो किन उनीहरूको अझै हाम्रो देशको पनि त्यसरी जान सक्ने वातावरण राज्यले नै गर्नुपर्छ। र अब तपाईँलाई नौलो लाग्ला, विदेशबाट किताब आयो भने हामीले 500 रुपियाँ अथवा 1000 रुपियाँ चाहिँ भन्सारमा एउटा चाहिँ टोकन तिरिसकेपछि नेपालमा ट्रक नै इन्ट्री हुन्छ। तर नेपालबाट पुस्तकलाई चाहिँ हामीले निर्यात गर्नु पर्यो भने जुन देशमा जाने हो त्यो देशको एमएसीमा गएर किताब चाहिँ प्रमाणित गर्नुपर्ने अथवा त्यो उनीहरूसँग स्वीकृति लिएर मात्रै दुईवटा पनि भनौँ न, अब बिजनेसको रूपमा चाहिँ हाम्रो देशबाट किताब बाहिर जाने सम्भावना छैन। हामीले अर्थमन्त्री रामशरण महत हुँदाखेरि हाम्रो डेलिगेसन पनि प्रकाश सङ्घमा गएर भेट्दा पनि उहाँले यसलाई त्यति धेरै चासोको रूपमा लिनु भएन। र किन भन्दा आउनलाई जति पनि आउँछ तर हामीले उत्पादन गरेका चिजहरू, हाम्रा लेखकका चिजहरू चाहिँ हामीले बाहिर पठाउन सक्ने परिस्थिति छैन। राज्यले कहाँनिर सही गरेको छ अथवा के छ। र निर्यातमा हामीलाई समस्या छ, बुक निर्यातमा। अब कसैले झोलामा एक दुईवटा लगेर पढेकोलाई त्यसलाई हामीले मान्दैनौँ, तर व्यावसायिक रूपमा हामीले विदेशमा किताब निर्यात गर्न सकेका छैनौँ।
जस्तै यहाँले बुक प्रकाशन गर्ने क्रममा कतिपय पुस्तकहरू विदेशी राम्रा राम्रा पुस्तकहरूलाई छानेर नेपालीमा रूपान्तरण गरिएका बुकहरू पनि छन्। त्यो गर्नको लागि वातावरण कस्तो छ? त्यो गर्नको लागि सहज वातावरण छ अथवा कतैबाट अनुमति लिनुपर्छ? त्यो नीतिगत कठिनाइहरू छ कि छैन?
त्यसमा के हो होइन, त्यो कस्तो हुन्छ भने त्यो चाहिँ अब राज्यले तपाईँले अब टड्कारै नजिकैको कुरो अब पोर्कै गर्छु, किन भन्दा यो अर्थमन्त्री युवराज खतिवडा हुँदा किताबमै भन्सार लगाइदिनु भयो। तर के भने किताबमा भन्सार लाउने भन्ने कुरोमा अलिकति बुझाइमा फरक पर्यो उहाँहरूको। जस्तो मेडिकल लाइनका नेपालमा वर्षका 50वटा पनि किताब बिक्दैन भने त्यो किताब नेपालमा छाप्छु भनेर भएन, हामीलाई त्यहाँको लेखकले प्रकाशकले स्वीकृति दिनु पर्यो पहिलो कुरो। र त्यो किताबलाई हामीले छाप्नलाई त त्यो खालको उनीहरूले वातावरण बनाएर 50वटा किताब त त्यो कस्टमा त यहाँ दिन सक्दैनौँ। त्यस कारणले हामीले विभिन्न अब इन्जिनियरिङ होला, मेडिकल होला अथवा अरू कुनै फिलोसफीका किताब होला, रिसर्चका किताब होला, त्यो नेपालमा छाप्न सम्भावना छैन जति साथीहरूले भन्नुभए पनि। अब मुद्रण सङ्घले पनि त्यो विषयमा कुरा उठायो। त्यसपछि हामी प्रकाशक सङ्घले त्यसमा अलिकति राज्यमा पहल गरेपछि विष्णु पौडेलको पालामा गएर भन्सार चाहिँ फेरि जिरोमा आएछ। किन भन्दा किताबमा भन्सार लाउनु भने कस्तोमा लगाइदिनु भने जस्तो हामी नेपालीको क्रय शक्ति न्यून नै छ जति नै कुरा गरे पनि, त्यस कारणले कुनै किताबको मूल्य $50 छ बेलायतमा भने त्यो किताब चाहिँ $50 मा 10% भन्सार तिरेर ल्याउँदा त $55 जति उहीँ नेपाल आइ भित्रिँदा हुन्छ र त्यसमा केही व्यापारिक मार्जिन राखेर बेच्दा त हाम्रो त धेरै महँगो हुन्छ। तर कस्तो गरी आउँछ किताब भन्दा त्यो $50 पर्ने किताबलाई त्यहाँ बुक एक्जिबिसन अथवा फेयरहरूमा हामीले $5-10 त्यसलाई चाहिँ लो प्राइसमा किनिसकेपछि किताबमा प्रिन्ट त $50 हुन्छ र त्यो सस्तोमा आएपछि त्यसमा केही जोडेर नेपालमा बेच्दाखेरि नेपाली पाठकहरूले चाहिँ त्यसलाई सस्तो पाउनु भएको थियो। तर मन्त्रीज्यूले चाहिँ एमआरपीमा लगाइदिने बित्तिकै हामीले किताब चाहिँ निर्यात यतातिर आयात नै बन्द गरेका थियौँ। तर अहिले बिस्तारै सुरुवात भएको छ, भन्सार हटेको छ। यो नयाँ सरकार अब भनौँ न भर्खरै गएको सरकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। हामीले लामो समय यो सङ्घर्ष गरेर त्यहाँनिर चाहिँ किनभने नेपाली पाठकहरूले पढ्ने किताब किन महँगोमा पढ्ने, सस्तोमा पाइन्छ भने त्यही चिजलाई सस्तोमा पढ्ने वातावरण बनाउँ भनेर हामीले पहल गर्दा हाम्रो प्रकाशक सङ्घ अथवा विभिन्न सङ्घ सङ्गठन र लेखकहरू पनि त्यतिखेर ठुलो, किन उहाँहरूले पनि आवाज उठाइदिनु भयो, पत्रकार साथीहरूले पनि धेरै कुराहरू उठाइदिनु भयो, मिडियामा पनि धेरै त्यसलाई चाहिँ महत्त्वका साथ अगाडि बढाउनु भयो। किन भन्दा पढ्ने चिजलाई बन्देज नलाइदिनुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ। त्यसपछि युवराज खतिवडा पछिको मन्त्री विष्णु पौडेलको पालामा यो चाहिँ कार्यान्वयन भएर हामीलाई एउटा सफलता प्राप्त भएको छ। त्यो सबै नेपालीकै सफलता हो।
नेपाली पुस्तकहरू चाहिँ विदेशी भाषाहरूमा ट्रान्सलेसन भएर अनि त्यहाँबाट अध्ययन अध्यापन विदेशमा गराइएका कुराहरू पनि सुनिन्छ नि, त्यसको चाहिँ अवस्था कस्तो हो?
त्यस्तोमा के छ भने जस्तो मैले सुनेको छु, अब कतिसम्म सत्य छ होइन, जस्तो मुना मदनहरू अथवा पारिजातका कृतिहरू पनि चाइनामा अथवा अरू देशहरूमा पनि अनुवादको रूपमा प्रयोग भएको छ। र चाइनिजले यति रमाइलो कुरो गरे कि तपाईँको किताबहरू हामीले अनुवाद गऱ्यौँ भने अनुवाद गरेको पैसा पनि दिन्छु, बिकेको पैसा पनि दिन्छु भन्दो रहेछ। भनेपछि अनि हामीले उहाँहरूलाई सोध्यौँ तपाईँले किन यस्तो गर्नुहुन्छ, तपाईँहरूको गरिबको देशबाट के पैसा लानु भनेर हामीलाई चाहिँ त्यो पनि उहाँहरूले सुनाउनु भयो। र हामीलाई दिने काम गर्दा पनि हामीले काम गर्न चाहिँ सकेका छैनौँ। किन भाषा अनुवाद भनेको उनीहरूको त्यो जुन मर्म जुन हिसाबले उहाँहरूले त्यो पुस्तक तयार गर्नुभएको छ त्यसलाई त्यो मर्म नमरिकन बनाउन सक्ने वातावरणमा हाम्रो जनशक्ति बिस्तारै तयार होला। तर आजसम्म कमै मात्रामा हामीले त्यो जनशक्ति भेट्छौँ। त्यस कारणले भनेको जस्तो अनुवाद हुन सकेको छैन। अनुवादको कुरो चाहिँ के भने नेपालको प्रति विश्वकै प्रतिलिपि अधिकारले के भन्छ भने लेखक छौन्जेल लेखकको स्वामित्वमा त्यो रहन्छ, लेखकले दिनुभयो भने पाइयो हामीले अनुवाद गर्न, अब अथवा प्रकाशकले स्वामित्व लिनुभएको छ भने प्रकाशकले दियो भने पाइयो, होइन भने चाहिँ लेखकको मृत्यु भएपछि लेखक बाँचुन्जेल लेखकले रोयल्टी खान्छ, लेखकको मृत्यु भएपछि उहाँको परिवारले 50 वर्षसम्म कसरी एग्रिमेन्ट भएको छ त्यो अनुसार रोयल्टी खानुहुन्छ। र 50 वर्षपछि चाहिँ के हुन्छ भने जस्तो अहिले लक्ष्मीप्रसादका कृतिहरू चाहिँ हामी सबैले सबै प्रकाशकले काम गर्न पाउँछौँ। किन भन्दा त्यो चाहिँ कपिराइटले के भन्छ भन्दा 50 वर्षपछि त्यो चाहिँ त्यो राष्ट्रको सम्पत्ति हो, त्यसको मूल मर्मलाई नबिगारिकन कसैले पनि छाप्न पाइन्छ भनेर त्यो खालको त्यहाँ कानुनमा रहेको छ। र त्यही हिसाबले पनि अब विदेशतिर किन हामीले बिस्तारै सम्बन्ध विस्तार गर्दै गएर उहाँहरूसँग अनुमति लिएर काम गर्ने हो, अनुमति बेगर काम गर्नु चाहिँ त्यसलाई राम्रो हामीले चाहिँ लिँदैनौँ र गर्नु पनि हुँदैन, कानुनभन्दा बेगरको काम हो त्यो।
आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी यो विदेशी नेपाली पुस्तकहरूको बारेमा चर्चा गऱ्यौँ। अब एकछिन हामी नेपालभित्रै पठन पाठन हुने पुस्तकहरूको कुरा गरौँ न। जस्तै यहाँहरूले छाप्ने पुस्तकहरूमध्ये विशेष गरी कस्ता पुस्तकहरू छन्?
हामीले यस्तो एउटा विद्यालय तहमा पढाइ हुने पाठ्यपुस्तक अनि विश्वविद्यालयतिर पढाइ हुने पाठ्यपुस्तक र सन्दर्भ सामग्रीहरू हामीले काम गर्छौँ। र सन्दर्भ भनेर कस्तो भने परीक्षामुखी होइन कि रिसर्च टाइपका सन्दर्भ, जस्तो कुनै समालोचना होला, कुनै अरू विधाका किताबहरू होला, त्यसरी हामीले काम गर्छौँ। काम गर्ने सिलसिलामा अब अघि नै मैले भने हामीले धेरै रेक्टर भिसी अथवा परीक्षामा जो आउनुहुन्छ उहाँहरूलाई के भन्यो भने परीक्षामुखी भनेको के भने नेपालमा के रह्यो भन्दा 5 वर्षको क्वेसन घोकियो भने पास हुने परम्पराले गर्दा जसले अलिकति खोजी र त्यसको गहन अध्ययन गर्छ त्यो मान्छेको चाहिँ पास पर्सेन्टेज चाहिँ कम हुने र जो मान्छेले 5 वर्ष अथवा 3 वर्ष अथवा त्यो जुन क्वेसन दोहोरिने परम्परा छ नि यो चाहिँ नभइदिए हुन्थ्यो। किन भन्दा अनि बल्ल खोजेर पढ्यो भने त कम्तीमा धेरै एउटा चिज भए पनि त्यो विद्यार्थीले सिक्छ नि। त्यस कारणले घोक्ने प्रवृत्तिभन्दा परीक्षालाई चाहिँ उहाँहरूले चेन्ज गरिदिनु भने राम्रो हुन्थ्यो र त्यो परीक्षा चेन्ज गर्ने बित्तिकै अलिकति बच्चाहरूले खोजेर पढ्ने वातावरण बन्थ्यो, रिसर्च बेसमा जान्थ्यो।
रिसर्च बेसको।
अब हजुर पनि अब कहिलेकाहीँ त पक्कै विद्यार्थीको बिचमा जानुहुन्छ होला, त्यो भइदियो भने हुन्थ्यो र उहाँहरूलाई पनि कम्तीमा कस्तो चिजले चाहिँ मलाई चाहिँ सहयोग गर्छ कस्तोले गर्दैन भनेर छुट्याउनु पनि सजिलो हुन्थ्यो कि जस्तो लाग्छ कि।
जस्तै विद्यालयको पुस्तकहरू प्रकाशन गर्ने बेलामा यहाँहरूले त राइटरहरूको बन्दोबस्त त गर्नुपर्छ, विशेष गरी के कुरामा ध्यान दिएर राइटरहरूको चोइस गर्नुहुन्छ?
हजुर, अब यस्तो हुन्छ, हामीले विद्यालय तहको पुस्तक बनाउँदा चाहिँ के भने पाठ्यक्रम विकास सिडिसीले चाहिँ एउटा करिकुलम फ्रेमवर्क बनाएको छ।
दिएको हुन्छ।
त्यो फ्रेमवर्कमा रहेर र लामो समयदेखि शिक्षण पेसामा रहनुभएका र अनुभवी शिक्षकबाट हामीले पाठ्यपुस्तक तयार गर्छौँ। पाठ्यपुस्तक तयार गरिसकेपछि पहिलाको जस्तो छैन, त्यो पाठ्यपुस्तकलाई पाठ्यक्रम विकास केन्द्रमा हामीले राजस्व तिर्नुपर्छ। जस्तो कक्षामा जस्तो 15,000 20,000 त्यो 3 वर्षको लागि उहाँहरूले स्वीकृति दिनुहुन्छ र त्यो 3 कपी हामीले बुझाइसकेपछि उहाँहरूले त्यसलाई चाहिँ त्यहाँको विज्ञबाट त्यसलाई भेरिफाई गराउनुहुन्छ, ठिक बेठिक के छ उहाँहरूले त्यो गरिसकेपछि हामीलाई फेरि रिटर्न दिएर तपाईँले यसरी काम गर्नुहोस् भनेर उहाँले नपुगेका कुराहरूलाई यसरी थप्नुहोस्, बढी भएका कुरालाई यसरी हटाउनुहोस् भनेर अहिलेको पाठकलाई कसरी उहाँहरूले करिकुलमको बेसमा लाने भनेर त्यो सिकाइसकेपछि हाम्रो लेखकहरू जसलाई हामीले काम दिएका हुन्छौँ अथवा जो शिक्षकहरू हुनुहुन्छ उहाँहरूले त्यो बेसमा रहेर काम गर्नुपर्छ। र किताब छाप्नलाई पनि के छ भने अहिले राज्यले पर पेज भनेर पेजमै मूल्य तोकिदिएको छ, त्यो मूल्यमा भन्दा 1 रुपियाँ 1 पैसा पनि हामीले बढी राख्न मिल्दैन। राज्यको नर्म्सभित्र काम गर्नुपर्छ र पाठ्यक्रमको अन्डरमा रहेर हामीले काम गर्ने हो। र त्यो हुनाले अहिले के छ भने जस्तो अब तपाईँलाई भन्नै पर्दा हामीले अहिले 1 रुपियाँ ब्ल्याक एन्ड व्हाइटमा 1 रुपियाँ 10 पैसा छ, डबल कलर हो भने 1 रुपियाँ 25 पैसा छ र फोर कलर हो भने 1 रुपियाँ 45 पैसा पर पेजमा त्यो मूल्य नबढाइकन राख्नुपर्ने हुन्छ, कभरको छुट्टै छ र A4 साइजमा पर पेज 1 रुपियाँ 50 पैसा राज्यले तोकेको छ। यो क्याटेगोरीको यो कागज यो साइजमा हुनुपर्छ भनेर राज्यले तोकेको छ पाठ्यक्रम विकास केन्द्र, त्यो भित्र रहेर हामीले काम गर्नुपर्छ। त्यसमा कोही पनि ठगिने भन्ने त रहँदैन, किनभने राज्यको पोलिसीभित्र गएपछि राज्यले अराएको अनुसार हामीले काम गरेका छौँ। त्यसमा कसैले एक दुईजनाले अलिकति तलमाथि गरे भने त्यो राज्यले नियमन गर्नु पर्यो, होइन गरोस् होइन, नत्र चाहिँ हामी प्रकाशकहरूले राज्यले जुन हामीलाई नर्म्स दिएको छ त्योभित्र काम गरेका छौँ।
गरोस् होइन। यो किताबहरू बेच्ने क्रममा चाहिँ विभिन्न प्रकाशकहरू बिचको यस्तो कम्पिटिसन छ भन्ने सुनिन्छ नि, स्कुलहरूलाई कलेजहरूलाई चाहिँ ठुलो मात्रामा कमिसन दिएर चाहिँ आफ्नो पुस्तक जबरजस्त भिडाउने गरेका छन् पनि भनिन्छ नि, यो आरोप हो कि साँचो हो कि हो?
तपाईँले सोधेको प्रश्नमा केही सत्यता छ र सत्यतालाई सत्य भन्नुपर्छ, तर 100% सत्य होइन। केही अब कुनै साथीहरूले त्यस्तो गर्नुभएको भन्ने मैले पनि मिडियाहरूमा सुनेको छु, तपाईँहरूले पनि पढ्नु भएको छ, सुन्नुभएको छ र त्यो विषयमा ती साथीहरूलाई हामीले न्युज आइसकेपछि सम्झाइ बुझाइ गरेर यस्तो काम चाहिँ तपाईँहरू नगर्नुहोस् भन्छौँ। र कति राम्रा प्रकाशकहरूलाई त्यो कारणले हामीलाई प्रकाशक भन्न पनि के हिचकिचाहट हुन्छ कि भनेर पनि समस्या भएको छ। र कति प्रकाशन क्षेत्रबाट जस्तो पहिला रत्न पुस्तक भण्डारले चाहिँ धेरै चाहिँ स्कुलतिर काम गर्थ्यो, अहिले उहाँहरूले बिस्तारै साहित्यतिर डाइभर्ट गर्नुभएको छ। किन भन्दा त्यो प्रविधि तपाईँले भने जस्तो मौलाउँदै गएको हो कि अथवा हामीले त्यो विधामा गएर चाहिँ हाम्रो नेचरले काम गर्न नदिने भएपछि हामी पछाडि हट्नुपर्ने स्थिति पनि रहिरहेको छ। र त्यसमा चाहिँ के भने राज्यले पनि अलिकति विचार गरिदिएर, किनभने त्यो गर्ने प्रकाशकहरूको त पक्कै न्युज आएको होला, उहाँहरूलाई चाहिँ एकचोटि सम्झाउने हो कि बुझाउने हो कि अथवा उहाँहरूलाई चाहिँ कारबाही नै गर्नु पऱ्यो कि त्यो विधामा त राज्यले अलिकति अगाडि बढ्नु पऱ्यो। हामी त निजी क्षेत्र, हामीले एकले अर्कालाई कारबाही गर्न त सक्दैनौँ भने त्यसमा उहाँहरूलाई सम्झाउनेसम्म चाहिँ हामी गर्छौँ, तर थाहा पाएसम्म कति कुरा थाहा पाए नथाहा पाइकन त्यो काम भएछ भने हामीले त्यसमा प्रकाशकले पनि अब कसरी थाहा पाउने अथवा सङ्घले कसरी थाहा पाउने र उहाँहरूले गरिहाल्दा पनि हामीसँग कारवाही गर्ने अधिकार त हामी होइन। त्यस कारणले त्यो सम्बन्धित निकायले हेरिदियो भने राम्रो हुन्थ्यो।
ठिक छ। यहाँको चाहिँ देशभरिका पुस्तक व्यवसायीहरूको छाता सङ्गठनको महासचिव, विशेष गरी पुस्तक विक्रेताहरूले चाहिँ स्कुल र किताब, स्कुलको कलेजको किताबहरू बेच्दा विद्यार्थीहरूलाई अथवा जो खरिद गरेर आउनुहुन्छ उहाँहरूलाई दिनुपर्ने छुटको मात्रा नै अत्याधिक छ, किताब बेचेर हामी चल्नै सकिने अवस्था छैन भनेको सुनिन्छ नि, यहाँलाई के लाग्छ? त्यस्तो कुरो अध्ययन गर्नुभएको छ?
होइन, छुटको कुरो भनेको व्यापारिक नर्म्समा उहाँहरूले पाउने छुट त अब हामी उत्पादक भयौँ, प्रकाशकले दिनै पऱ्यो, किनभने उहाँको घरबाट छ, त्यसपछि उहाँलाई केही चाहिँ इन्कम गर्नु पऱ्यो, परिवार पाल्नु पऱ्यो।
एउटा विद्यार्थी चाहिँ पुस्तक पसलमा जाने बित्तिकै 20% छुट त उसले लिइ नै हाल्छ, अर्को पसलले 25% दिन्छु भनेर बोलाइदिन्छ। त्यो किताब जो विक्रेताहरू हुन्छ नि उहाँहरूको चाहिँ यो धेरै किताब विक्रेताहरूबाट मैले सुनेको छु कि।
होइन, तपाईँले भनेको कुरोमा के भने हामीले उहाँहरूलाई दिएको चिज उहाँले सबै छोड्नुहुन्छ भने हाम्रो त त्यो नगर्नुहोस् भन्ने, किन भन्दा मेरो प्रपर्टी म छोड्छु तपाईँले के सरोकार भन्ने साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले केही साथीहरूको कारणले अरू जुन राम्रै काम गर्ने साथीहरूलाई अप्ठ्यारो परेको छ। तपाईँको प्रश्नमा मैले यही नै बुझेँ, किन भन्दा यो खालले जाँदाखेरि भोलि हाम्रो व्यवसाय नै धरापमा जान्छ। त्यस कारणले विद्यार्थीलाई दिन सक्ने नर्मल छुट त दिनुहोस्, केही छैन, तर सबै छुट दियो भने त भोलि टिक्दैन र भोलि साउकै पैसा खेलाएर जाने हो भने त त्यो पसल पनि रहँदैन, हामी प्रकाशक पनि रहँदैनौँ। त्यस कारणले सबै सबै ठाउँमा जोगिने गरी कम्तीमा एउटा व्यापारिक धर्म पुरा गरेर जानु भने राम्रो हुन्थ्यो।
र पुस्तकहरू बजारमा लिएर आउनुभन्दा अगाडि हामीले बजारको कसरी मूल्याङ्कन गरेर कुन कुन पुस्तकहरू बजारमा चाहिँ कति समयमा माग भएको छ भन्ने एउटा तथ्य पत्ता लगाउनको लागि यहाँहरूले कसरी के परिचालन गर्नुहुन्छ?
होइन, यस्तो हुन्छ बजारमा त के हुन्छ भने हामीले काम गर्दै जाँदा लामो अनुभवले के गर्छ भने कुन क्षेत्रमा अब हाम्रो पाठक अथवा हाम्रो विद्यार्थीहरूको माग छ, त्यो माग भएको क्षेत्रलाई समात्दै जाने हो। जुन पुरानो क्षेत्रहरू हुन्छ त्यसमा माग कम हुँदै गयो भने हामीसँग भएको डिमान्ड र सप्लाईको त अब माग र पूर्तिलाई त हामीले पुरा गर्नुपर्ने हुन्छ। जता त्यसको डिमान्ड हुँदै जान्छ हाम्रो संस्थालाई पनि हामीले त्यता कन्भर्ट गर्दै जाने हो, नत्र हामीले संस्थालाई बन्द गर्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले समय परिस्थिति अनुसार पाठकको माग अथवा कता रहन्छ, उनीहरूको इन्ट्रेस्ट के छ, आजको बजार परिस्थिति कुन छ, त्यसलाई हामीले समातेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो बढेपछि मात्रै हामी व्यावसायिक रूपमा पनि सफल हुन सक्छौँ।
सही। मैले यहाँलाई यो क्वेसन किन सोधेँ भने जस्तै लाखौँ युवाहरू देशभन्दा बाहिर रोजगारीको खोजीमा गइरहेका छन्, त्यो युवाहरूलाई कुनै पुस्तक पढेर देशमा फर्काउन सक्ने किसिमका पुस्तकहरू, त्यति शक्तिशाली पुस्तकहरू कुनै देख्नुभएको छ?
होइन, यस्तो हो, तपाईँले पुस्तकै मात्रै पढेर देशमा बस्न पाइँदैन, किन भन्दा पहिला त हाम्रो पेट अगाडि आउँछ, हाम्रो परिवार अगाडि आउँछ र त्यो परिवार र पेटलाई चाहिँ समाधान गर्नलाई त हामीसँग इन्कम सोर्स चाहियो। त्यस कारण राज्यले उद्योग कल कारखानाहरू जुन छन् नि त त्यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो, नभएका कल कारखाना उद्योगहरू चाहिँ स्वरोजगारको हिसाबले चाहिँ खोल्न दिनु पऱ्यो। र हामीले प्राविधिक धारमा हामीले अहिले जति पढिरहेका छौँ नि यो चाहिँ घोकन्ते शिक्षामा गयौँ क्या, र हातमा हामीसँग सिप छैन, मास्टर्स गरेको छ।
मैले यहाँलाई अलिकति क्रस गरेँ। मैले यहाँलाई के प्रसङ्गमा के सोध्दैछु भने जस्तै त्यस्तो कुनै पुस्तक छ जुन पुस्तक पढिसकेपछि एउटा युवा चाहिँ आफ्नो विदेशमा बगाएको पसिनालाई होइन यो पुस्तकमा पढेकै आधारमा म स्वदेश फर्केर केही गर्छु भन्ने त्यो ऊर्जा दिने किसिमका पुस्तकहरू।
यस्तो हो, तपाईँले मलाई प्रश्न सोद्धा म तपाईँकोसँग आउँदै थिएँ, किन भन्दा उसलाई ऊर्जा दिएर देशमा आउँदा पहिला राज्यले देशमा बस्ने वातावरण बनाइदिनु पऱ्यो क्या। उसले किताब मात्रै पढेर भोलि पेटको सोझो त हुँदैन। त्यस कारणले उसले त जसरी हुन्छ पहिला परिवार पाल्नु पऱ्यो, पेट पाल्नु पऱ्यो, त्यसपछि मात्रै अरू क्षेत्रमा उसले तपाईँले भने जस्तो आदर्शको कुरा गर्ला अथवा किताबले मलाई यो गर्यो अथवा पुस्तकले। त्यस कारणले हाम्रो देशमा प्राविधिक धारलाई पहिलो प्राथमिकता दिनुपर्छ। हामी प्रकाशकको तर्फबाट हामीले चाहिँ राज्यलाई भन्ने हो, किन भन्दा नत्र के छ भने मास्टर्स गरेको मान्छे, तपाईँलाई पनि धेरै कुरा थाहा होला, कोरियाको इपिएस खोज्दाखेरि मास्टर्स गरेको मान्छे त्यो कोरियाको इपिएस चाहिँ भिडेर कोरिया गएको त इतिहास छ। त्यस कारणले किन गयो भन्दा पहिला उसले आफ्नो पारिवारिक अथवा आफ्नो चाहिँ व्यवस्थित रहनसहन आर्थिक मजबुत नभएसम्म अरू हुन सक्दैन।
आर्थिक
त्यस कारणले किताबले मात्रै देश फर्काउँछ भन्नेमा चाहिँ म छैन, तपाईँले जति नै मलाई सोध्नुभयो भने, किन भन्दा यो पाटोमा चाहिँ राज्यले सोच्नुपर्छ र युवाहरूलाई नेपाल फर्काउनलाई युवाहरूलाई स्वरोजगार हुने खालको र राज्यलाई जस्तो अहिले तपाईँको के गरी उनीहरूलाई चाहिँ हामीले राज्यले सहुलियत ऋण दिन सकिन्छ, उनीहरूले काम गरेको ठिक छ कि छैन, उनीहरूलाई दिनुपर्ने हामीले चाहिँ जनशक्ति चाहिँ सपोर्ट खालका जनशक्ति दिन सकेको सकेनौँ, यो त राज्यको दायित्वभित्र पर्छ नि त। त्यस कारण राज्यले यसरी दायित्वभित्र जस्तो विदेशबाट अब आएका युवाहरूले काम सुरु गर्नुभएको छ, कति ठाउँमा हजुरले पनि देख्नुभयो होला, तर उहाँहरूले काम गरेको ठाउँमा सपोर्ट त राज्यले दिनु पऱ्यो नि त। अनि बल्ल नै उहाँहरूसँग भएको त्यो जुन विदेशमा सिकेको क्षमता पनि यहाँ प्रयोग गर्न सक्नुहुन्छ। किन भन्दा यहाँ चाहिँ के भन्दा जहाँ गए पनि राजनीति भयो, किन राजनीतिले गर्दा चाहिँ राजनीति चाहिन्छ, तर चाहिने भन्दा बढी राजनीति भयो कि। त्यस कारणले यो अलिकति हाम्रो जनशक्ति चाहिँ विदेशतिर जस्तो मास्टर्स गर्ने बित्तिकै जस्तो विदेशले के गर्छ, बिना लगानीमा हाम्रो जनशक्तिलाई विदेश लगिरहेको छ। किन भन्दा जन्मिन्छ, हामी हुर्काउँछौँ, पढाउँछौँ, बढाउँछौँ, अनि लास्टमा तपाईँको जब खाने बेला हुन्छ नि, गर्न सक्ने युवा जनशक्ति छ नि, त्यसपछि चाहिँ विदेश पलायन हुन्छ।
गर्न सक्ने हुन्छ।
तपाईँले गाउँघरमा देख्नुहुन्छ कि बच्चा देख्नुहुन्छ कि बुढा बाआमा देख्नुहुन्छ, तर त्यहाँ एउटा बिरामी भयो भने हस्पिटल लान सक्ने युवा छैन। किन भन्दा त्यो जनशक्तिलाई त्यहाँ रोक्दिन त उसलाई वातावरण बनाइदिनु पर्यो राज्यले। त्यो भयो भने कोही पनि अर्का देशमा गएर गुलामी बस्दैन। त्यो चाहिँ हामीले हाम्रो राज्यले सोचिदिनु पर्यो।
देशको अर्थतन्त्रमा पुस्तकको भूमिका चाहिँ यहाँले कसरी प्रकाश पार्नुहुन्छ?
होइन, देशको अर्थतन्त्रमा त पुस्तकले एकदमै किन ठुलो भूमिका गर्छ भने हामीले पुस्तक प्रकाशन गर्दाखेरि किताब त्यत्तिकै निक्लिँदैन। किताब सुरुवात गर्दा पहिला पेपर उद्योगसँग जोडिन्छ, त्यसपछि त्यो पेपर उद्योगसँग र मेटेरियलको लागि चाहिने पनि त्यो सबै जोडिन्छ। किनभने त्यहाँभित्रको मान्छेहरूले काम गरेपछि उनीहरूले रोजगारी त्यहाँभित्र पायो, रोजगारी सिर्जना हुन्छ। त्यसपछि पुस्तक व्यवसायसँग भएपछि हामीले पुस्तक पसलदेखि लिएर विभिन्न ठाउँमा चाहिँ रोजगारी सिर्जना हुन्छ, परिवार पालिन्छ। त्यसपछि फेरि मुद्रण उद्योग छ, किन भन्दा मुद्रण उद्योगले काम गर्नलाई पनि किताब त प्रिन्टिङ गर्नु पऱ्यो नि। त्यस कारणले हामीले हेर्दा पुस्तकलाई सग्लो रूपमा हेरे पनि यो उत्पादन गर्ने सिलसिलामा हामीसँग बीसौँ लाख जनशक्ति चाहिँ त्यहाँ प्रयोग भइरहेको हुन्छ। कुनै प्रत्यक्ष रूपमा देखिन्छ, कुनै अप्रत्यक्ष रूपमा त्यो भइरहेको हुन्छ। त्यस कारणले हामीले बारम्बार भनेको के भने धुवाँ रहित उद्योग हो हाम्रो। किन भन्दा हाम्रा र मेटेरियल कहिले पनि धुवाँ हुँदैन। किन भन्दा तपाईँले कहिलेकाहीँ यसलाई रिफाइन गरेर पनि फेरि पेपरमै हामीले युज गर्न सक्छौँ। भनेपछि कुनै पनि ठाउँमा हामीले यो गरेको कामहरू चाहिँ यसले चाहिँ राष्ट्रलाई क्षति छैन, यसले चाहिँ राम्रो गर्छ। त्यस कारणले यो धुवारहित उद्योग नै हो। हामीले त उद्योगको मान्यता चाहियो भनेर राज्यसँग मागेका छौँ, अहिलेसम्म उद्योगको मान्यता चाहिँ प्रकाशकले पाएको छैन।
राज्यको पुस्तक बिक्री तथा प्रकाशन सम्बन्धी नीति कस्तो छ अहिलेको अवस्थामा?
यो पुस्तक नीति चाहियो भनेर हामी लामो समयदेखि राज्यसँग सङ्घर्ष गरिरहेका छौँ। कहिलेकाहीँ राज्यले एउटा आयोग जस्तो एउटा चाहिँ कमिटी बनाउँछ। एकचोटि हरिगोविन्द लुइटेल दाईको जस्तो लाग्छ मलाई, उहाँको संयोजकत्वमा एउटा कमिटी पनि बनेको थियो। अनि एकजना मन्त्री हुनुहुन्छ, उहाँलाई भेट्यो, उहाँले एउटा बनाइदिनुहुन्छ। अर्को मन्त्री आउँदा त्यो कहाँ गएर थन्किन्छ, विभागमा थन्किन्छ कि अथवा मन्त्रालयमा थन्किन्छ कि, फेरि त्यो धुलो लागिसकेको हुन्छ। अर्कोजनालाई सुनाउँदा 6 महिना वर्ष दिनमा बल्ल बल्ल मन्त्री भेट्न पाइन्छ, सुनाइसक्दा उहाँ गइसक्नुहुन्छ फेरि अर्को। त्यस कारणले पोलिसी चाहिँ के भयो त भन्दा व्यक्तिसँग गयो कि पोलिसी चाहिँ आफ्नो हिसाबले जे हो त्यो ठक्क लागू हुने भनेर राज्यभित्र आउने हो भने त्यो अनुसार पोलिसीमा चल्थ्यो। व्यक्तिसँग पोलिसी गएपछि चाहिँ हामीलाई गाह्रो भएको छ। किन भन्दा यो पुस्तक नीति आइदियो भने धेरै कुराहरू त्यहाँ प्रष्ट छ क्या, हामीले बुझाएका पनि छौँ, उहाँहरूले पनि ल्याउनु भएको छ, कमिटी पनि बनाएको छ, त्यहाँभित्र रिसर्च पनि भएका छन्, तर त्यो कार्यान्वयनको पार्टमा चाहिँ रोकिएको छ। र हामीले सचिव भेटे पनि, मन्त्री भेटे पनि, अथवा जसलाई हामीले भेट्छौँ नि उहाँहरूलाई भन्छौँ हुन्छ भन्नुहुन्छ, तर त्योभन्दा अगाडि गएको चाहिँ हामीले भेटेका छैनौँ।
यहाँको सिफारिसमा कुनै पुस्तक पढ्नै पर्ने भयो, एउटा युवा, एउटा वृद्ध अथवा बालक, यहाँले सिफारिस नै गर्नुपर्ने पुस्तक यहाँको प्रकाशनको हिसाबले कुनै पुस्तक छ?
जस्तो मैले प्रकाशनमा
नछुटाउनुहोस्, यो पुस्तक पढ्न नछुटाउनुहोस्, कुनै पनि नछुटाउनुहोस्, तर यो चाहिँ नछुटाउनुहोस्।
होइन, प्रकाशन क्षेत्रमा कस्तो हुँदो रहेछ भने जति किताब छापियो ती त हाम्रा सबै सन्तान हुन्। मैले यो राम्रो छ यो नराम्रो होइन कि भुँडीपुराण प्रकाशनले छापेका अधिकांश किताब राम्रा छन्। तपाईँलाई कुन विधामा मनपर्छ, कुनै नियात्रा होला, कुनै उपन्यास होला, कुनै कथा होला, कुनै गजल होला, कुनै कविता होला, कुनै इतिहास होला, कुनै धार्मिक पाठ होला, कुनै बाल साहित्य होला। यो विभिन्न विधामा हामीले काम गरेको हुनाले किन भन्दा मानिसका आफ्ना रुचि हुन्छन्, त्यो रुचिभित्र उहाँले जता जान मन लाग्छ त्यो खालका पुस्तक हामीसँग छन्। त्यस कारणले भुँडीपुराण प्रकाशनका नेपालका 77 जिल्लाका अधिकांश पुस्तक पसलहरूमा हाम्रा पुस्तक पाइन्छन्। उहाँहरूले एकचोटि पल्टाएर उहाँलाई, किन भन्दा हामीले त्यसलाई प्लास्टिकमा ऱ्यापिङ गरेका छैनौँ, किन भन्दा पाठकले पैसा हाल्दा चाहिँ कम्तीमा पल्टाए पल्टाए उसलाई चित्त बुझेको चिज किन्न पाओस्, सबै होइन उहाँलाई मजाले हेरेर भोलि चाहिँ पैसा तिरेर लैसकेपछि घरमा गाली गर्ने वातावरणको किताब नजाओस् भन्ने हिसाबले हामीले त्यसलाई ऱ्यापिङ गरेका छैनौँ।
भूमिका हेरेर धेरै कुरा थाहा हुन्छ।
उहाँहरूले प्रत्येक हाम्रो नेपालका 77 जिल्लाका पुस्तक पसलमा हाम्रा किताबहरू पाइन्छन्। उहाँलाई अनुकूल र उहाँको घर पाएक पर्ने ठाउँमा गएर हेर्नु हो भने उहाँलाई चित्त बुझेको किताब जुन किन्दा पनि भुँडीपुराणको सन्तान हो। त्यस कारणले यो ठिक यो बिठिक भन्दा पनि विभिन्न विधामा काम गरेको हुनाले जुन पढ्दा पनि हामीलाई आनन्द लाग्छ र त्यो उहाँले पढ्दा भुँडीपुराण नै पढ्नुहुन्छ।
धन्यवाद। यहाँको यो चाहिँ अचम्मै कूटनीतिक जवाफ म प्रतिमा आभार छु। अनि यहाँले आफूले चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुभएको पुस्तक कुन छ?
अब अहिले पछिल्लो चरण भन्दा पनि पहिला चाहिँ मलाई त्यो मुना मदन भन्ने चाहिँ मैले लक्ष्मीप्रसाद देवकोटाको धेरैचोटि दोहोऱ्याएँ र धेरैपटक मैले त्यो गरेको छु। तर खगेन्द्र सङ्ग्रौलाको मैले छापेको किताब जुनकिरीको सङ्गीत चाहिँ मैले छाप्दा आधीभन्दा उता लान सकिनँ, किन भन्दा त्यहाँ यति समाजभित्रको यस्तो देखाइएको छ कि त्यहाँभित्र त्यहाँको दलित वर्गहरू विभिन्न भएपछि मैले आधी पुगेपछि त्यो किताब चाहिँ 2 दिन जति त्यो अलिकति कस्तो कस्तो कि अब त्यहाँ जातको कुरा छ, त्यहाँ खान्कीको कुरा छ, त्यहाँ फोहोरको कुरा छ, त्यो हेर्दाखेरि मैले 2 दिन जति खाना खानलाई मलाई पनि घिनघिन जस्तो लाग्यो। त्यस कारणले त्यो आधीभन्दा त्यो किताब मैले अगाडि पढ्न सकिनँ। तर अहिले धेरै साथीहरूले त्यो किताबमा रिसर्च गरिराख्नु भएको छ, मकहाँ आउनुहुन्छ। अनि तपाईँले त धेरै वर्ष पहिला, किनभने त्यो चाहिँ साहित्यिक विधामा धेरै राम्रो, अब भनौँ न हामीले लामो समयसम्म खगेन्द्र सङ्ग्रौलाको त्यो किताब छाप्यौँ होइन, र त्यसले एउटा हिस्ट्री बनाएर अहिले युनिभर्सिटीमा पनि रिसर्चको टाइपले काम हुन्छ। त्यस कारणले यी किताबहरू चाहिँ, तर अब चाहिँ के देखियो भन्दा क्षणिक किताबहरू बजारमा बढी आउन थाले र जुन एउटा इतिहास बोक्ने किताबहरू चाहिँ कम आउन थाले। ती किन भन्दा तिनले ठाउँ पाउन छोड्यो र भोलि प्रकाशकले अथवा लेखकले ती ठाउँबाट हात झिक्दै भने 2 वर्ष 1 वर्ष अथवा त्यो हाम्रो असारको भेल जस्तो भइदियो भने हाम्रो ऐतिहासिक किताबहरू, दस्तावेजहरू जुन छन् ती किताबहरू चाहिँ के हुन्छ भने अहिले तपाईँलाई मैले राजनीतिक कुरा गर्न मिल्छ मिल्दैन थाहा छैन। डाक्टर राजेश गौतमको मैले नेपाली प्रजातान्त्रिक आन्दोलन नेपाली काङ्ग्रेस भन्ने मैले 8वटा भाग राखेको, तर त्यो चाहिँ राजनीति गर्ने जति सबै पार्टीका मान्छेहरूले खोज्नु हुँदो रहेछ, किन दस्तावेज हो नि त त्यो कुन बेला के भयो। त्यस कारणले यस्ता ऐतिहासिक किताबहरूको चाहिँ राजनीति गर्ने मान्छेहरूलाई महत्त्व हुँदो रहेछ, किन भोलि उहाँहरूलाई त राजनीतिमा जाँदा इतिहास के थियो, वर्तमान के छ र भोलि के गरी जाने, उहाँले त एउटा भिजन बनाउनु पर्ने हुन्छ। त्यस कारणले त्यो खालको हुँदो रहेछ। त्यस कारणले विभिन्न विधाले अहिले तपाईँले सोद्धा मैले यही किताब ठिक छ भन्न नसकेको कारण के भन्दा विभिन्न विधामा हामीले काम गरेका छौँ भने त्यो सबै विधा नै किन भन्दा समय र बजार परिस्थिति अनुसार हामीले ठिक गरेका छौँ भन्ने नै हामीलाई लाग्छ।
यहाँको ओभरअल सरकारलाई यो पुस्तक नीति सम्बन्धी यहाँको आग्रह के छ?
हामीले पुस्तक नीतिको सम्बन्धमा के छ भने हामीले राज्यलाई सबै कुरा चाहिँ बुझाइसकेका छौँ। कम्तीमा एकचोटि सचिवज्यू हुनुहुन्छ कि शिक्षाका मन्त्रीज्यू हुनुहुन्छ कि एकचोटि अध्ययन गरेर त्यसलाई कार्यान्वयनको पाटोमा ल्याइदिनु भने हामी नेपालीलाई त्यसले धेरै कुरा, किनभने युनेस्को पोलिसी पनि ती छ, सबै कुराहरू त्यहाँ छ कि, र त्यसलाई अगाडि बढाउन सक्यो भने हामी बजारमा अहिले तपाईँले विकृति या विभिन्न कुरा मलाई उठाउनु भयो, मैले ठ्याक्कै तोकेर भन्न नसक्ने परिस्थिति हुन्छ। त्यस कारणले ती कुराहरू त्यहाँ समाधान गरिएको छ कि त्यो समाधान गरिदिने बित्तिकै त किन भन्दा भोलि को पब्लिसर हुन सक्ने, को लेखक हुन सक्ने, कति गरेपछि त्यो चाहिँ कुन प्रकाशकको स्तरमा आउने। जस्तो अघि नै तपाईँले भन्नु प्रकाशक कति छन् भनेर तपाईँले मलाई सोध्नु भएन, मैले साथीलाई यो जोड्न लाएँ।
प्लिज प्लिज।
किन भन्दा अब प्रकाशक भने व्यावसायिक रूपमा प्रकाशन गर्ने एउटा हुन्छ, एउटा किताब पसलले पनि किताब छापिरहेको हुन्छ, त्यो पनि प्रकाशक भयो। कति चाहिँ लेखकले आफै प्रकाशन गर्नुहुन्छ, कति पारिवारिक नाम राखेर निकाल्नुहुन्छ। त्यस कारणले प्रकाशनको सङ्ख्या यही र प्रकाशक यति नै भनेर हामी डाटामा बोल्न सक्दैनौँ। किन भन्दा हेर्दाखेरि अघि नै भने 20 लाखले यहाँभित्र रोजगारी पाउने वातावरण छ।
यहाँ दैनिक पत्रिकाहरू पनि प्रकाशन नै भयो होइन, मासिक पनि भयो, त्रैमासिक पनि भयो।
अब पत्र पत्रिकादेखि लिएर यो त किन भन्दा मासिक पत्रिका छ। अब अहिले चाहिँ के भने डिजिटलमा गइसकेर कोभिड पछि चाहिँ फिजिकल रूपमा पत्रिकाहरूले चाहिँ धेरै अनलाइनमा डाइभर्ट गर्नुभएको छ बिजनेसलाई होइन। किन भन्दा फिजिकल रूपमा पसलमै गएर पत्रिका छानेर किन्ने वातावरण चाहिँ कम हुँदै गएको छ, अघि नै मैले तपाईँलाई भने। त्यस कारणले यो खालले प्रकाशक कति भन्ने नै हामीले भन्न नसक्ने। तपाईँको प्रश्नको उत्तर मसँग छैन कि, किन भन्दा तपाईँले पनि अनुमान गर्नु होला कति होला नि त। अब नेपालमा कतिका चाहिँ आफै प्रकाशक हुन्छ, कति पारिवारिकमा छ, कतै किताब पसलको छ, कुनै प्रकाशकै भनेर दर्ता भएर आएका छन्। त्यस कारणले हामीले यति नै भन्न सक्ने परिस्थितिमा छैन, तर एकदमै धेरै मात्रामा प्रकाशकहरू हुनुहुन्छ भनेर हामीले बुझेका छौँ।
अन्तमा आम पाठकहरूका लागि, पुस्तक विक्रेताहरूका लागि यहाँको तर्फबाट भन्नुपर्ने कुरा के छ?
होइन, पाठकहरूलाई के भन्छौँ भने तपाईँहरूले हल्लाको पछाडि नलाग्नुहोस्, पहिला किताब हेर्नुहोस्, पैसा तिर्नुभन्दा पहिला किताब हेर्नुहोस् र तपाईँलाई कम्तीमा 5 मिनट त्यो किताबलाई छुट्याएर ठिक छ कि छैन, त्यसका शीर्षक होलान्, त्यसमा केही बिचबिचमा पढ्न पर्ने सानो टपिक्स होला, हाइलाइटहरू हेर्नुहोस् अनि बल्ल किताब किन्नुहोस्।
हाइलाइटहरू।
र यो म यो भन्न चाहन्छु पुस्तक व्यवसायी साथीहरूलाई पनि के भन्छु भन्दा हामी क्षणिक लाभमा नलागौँ, स्वार्थमा नलागौँ, राम्रा किताबहरूलाई प्रमोसन गरौँ। तपाईँहरूलाई पनि धेरै कुरा थाहा हुन्छ, तर के भने आज यो भनेर एकदमै हाइलाइट गरौँ, घरमा गएर गाली गर्ने किताब तपाईँहरूले पनि सकेसम्म नबेचिदिनुहोस्, तपाईँहरूलाई थाहा छ र उहाँहरूलाई पाठकलाई पनि यो कुरोमा तपाईँहरूले कन्भिन्स गरिदिनु, किनभने हाम्रा पुस्तक पेसामा आउने मान्छे अधिकांश शिक्षित हुनुहुन्छ। त्यस कारण हामीलाई के गर्व छ भन्दा उहाँले धेरै कुरा उहाँले पनि पढ्नु भएको छ, पाठकले के पढ्दा ठिक बेठिक भन्ने पनि उहाँहरूलाई थाहा छ कि। त्यस कारणले हाम्रो पुस्तक व्यवसाय शिक्षित वर्गभित्रको हो। त्यस कारणले अघि नै भने धुवारहित उद्योगलाई कसरी चाहिँ संरक्षित गर्न सकिन्छ त्यो मिडिया क्षेत्रले पनि सहयोग गर्ने, राज्यले पनि गर्ने र सबैले गर्ने र विदेश गएको युवाले पनि कम्तीमा फर्किने वातावरण चाहिँ राज्यले बनाइदियोस् भनेर मैले अघि नै सरको कुरामा जोडिसकेँ। यो भयो भने धेरै राम्रो हुन्थ्यो।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
होइन, मलाई पनि अब तपाईँहरूले यसरी सम्झेर तपाईँहरूको कार्यक्रममा राजनजीले यसरी राखेर मेरा कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि पनि यो टेलिभिजन र यो सम्पूर्ण परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद, यहाँले कार्यक्रम हेरिदिनु भयो। यी र यस्तै कार्यक्रमहरूको लागि हेर्दै गर्नुहोला business plus television, business plus, business first. नमस्ते।